जय मसीह। आज 16 जनवरी 2020 तदनुसार 2 माघ 2076 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ, के यो महिमा योग्य छैन र? आज हामी परमेश्वरको वचन प्रकाश 21 को 1 देखि 7 सम्म पाठ गर्नेछौँ। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएका थिए, समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेकी अर्थात् पवित्र सहर नयाँ जेरुसलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको वास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग वास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर, म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्। उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ। तिर्खाउनेहरूलाई जीवनका पानीको फोराबाट म सित्तैमा दिनेछु। जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। आमेन। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। प्रकाश 21:4 लेखक यहाँनिर जोड दिनुहुन्छ र लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। म वयस्क मानिसहरूलाई रचनात्मक लेख लेख्ने काम सिकाउँदछु र यो झुन्डमा धेरैजना बुढा मानिसहरू पनि सामेल हुने गर्दछन्। हालै मैले थाहा गरेँ कि मेरो एकजना विद्यार्थी छोटो समयमा एउटा जटिल रोगको कारणले बितिछन्। यो खबरलाई कक्षाको अन्य सदस्यहरूसँग बाँड्ने कुरा त्यति सजिलो भने थिएन। यद्यपि ती मित्रको सम्झना गर्ने समय भने हामीले निकाल्यौँ। मैले उनको बारेमा सम्झना गर्ने सबैभन्दा चाखलाग्दो कुरा भने एक दिन ओसिलो चिसो र निर्जन जाडोयामको समयमा उनी कक्षा कोठाभित्र चर्को स्वरले कराउँदै आइन्, के यो महिमा योग्य छैन र? यो सुनेर मलाई लाग्यो कि उनले ठट्टा गर्दैछिन्। ओहो, म यो मौसमलाई साह्रै मन पराउँदछु। म र मेरो कुकुर आज समुद्र किनारामा डुल्न गएका थियौँ र त्यो निकै रमाइलो क्षण थियो। यसले मलाई जीवित तुल्याउँदछ, उनले फेरि पनि भनिन्। ती विद्यार्थीको उत्साहित पहिरनलाई र लुगा लगाउने शैलीलाई मैले सधैँ सराहना गर्ने गर्दथेँ र मलाई थाहा थियो कि उनी विश्वासमा पनि निकै बलियो व्यक्ति थिइन्। म निश्चित छु कि अहिले उनका सबै पीडाहरू बिलाएका छन् र उनी अझै जीवित भएकी महसुस गरिरहेकी होलिन् भन्ने आशा गर्दछु। प्रकाशको पुस्तकबाटको आजको पदले हामीलाई हाम्रो वर्तमानको पीडाहरू अस्थायी हुन् भनी सम्झना दिलाउँदछ। परमेश्वरले हामीलाई पुनः पूर्णता दिनुहुनेछ, हाम्रो सांसारिक जीवनभन्दा पनि पूर्ण जीवन। र जसै हामी यो संसारमा आफ्नो जीवन बिताउँदछौँ, हामी सम्झना गर्न सक्दछौँ कि परमेश्वरको घर अहिले हामी माझ रहेको छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र उहाँलाई नै हामी हाम्रो जीवन अघि हेर्दछौँ। साँच्चै के यो महिमा योग्य छैन र? आमेन। आजको विचार, आज अनि अनन्तको निम्ति परमेश्वरमाथि मेरो आशा रहेको छ। प्रार्थना। स्वर्गीय पिता, हामी तपाईँबाट आउने अनन्तको आशा र हामीसँग रहेको तपाईँको उपस्थितिको खातिर तपाईँलाई प्रशंसा चढाउँदछौँ, येशूको नाउँमा आमेन। आजको लेखक क्यारोलिन ग्रेबिल, बेलायत। आजको प्रार्थनाको विषय वयस्कहरूको तालिम केन्द्रहरूको निम्ति।